बानेश्वरमा द्वन्द्व पिडित र प्रहरी बीच धकेला धकेल भएको छ।
दिदीबहिनी दाजुभाइ बाक्लै गएर मिडियामा बोल्नु होला। हामीलाई प्रहरीले यसरी धरपकड गरेर लगेको छ। दिदीबहिनीको रगत चुस्ने प्रचण्डलाई कारबाही हुनुपर्छ, अन्तर्राष्ट्रिय जेलमा उभ्याउनुपर्छ।
मंगलबार निषेधित क्षेत्र तोड्न खोजेपछि द्वन्द्व पिडित र प्रहरी बीच धकेला धकेल भएको हो। सोही क्रममा प्रहरीले 11 जनालाई नियन्त्रणमा लिएको पीडित पक्षले बताएका छन्। विगत 25 दिनदेखि उनीहरूले प्रदर्शन गर्दै आइरहेका छन्।
अहिले हामी आज शान्तिपूर्वक धरना गर्दा गर्दै हाम्रो प्रहरीले हाम्रो 11 जना चाहिँ यो आन्दोलनमा बस्नु भएको दिदीबहिनीहरूलाई गिरफ्तार गरेर लिएर जानुभएको छ। उहाँहरूलाई केही कतै उहाँहरूलाई धरपकड नगरेर उहाँहरूलाई शान्तिपूर्वक हामी चाहिँ रिहा गर्न पनि अनुरोध गर्छौँ। यदि उहाँहरूले गर्नु भएन भने यो आन्दोलन चाहिँ हाम्रो सधैँ झन् अझ सशक्त भएर जानेछौँ। हामी मर्न पनि तयार छौँ। त्यो 11 जना साथीहरूलाई काहीँ कतै चोटपटक नलाएर चाहिँ उहाँहरूलाई चाहिँ रिहा गर्न पनि हामी अनुरोध गर्छौँ र शीर्ष नेताहरूलाई पनि भन्छौँ, तपाईँहरूको आवाज, तपाईँहरू यदि यति बेला चुप लागेर जानुभयो भने तपाईँहरू भोलि त्यही गाउँ गाउँमा चाहिँ भोट माग्न जानुहुनेछ। त्यति बेला द्वन्द्व पीडित परिवारले तपाईँहरूलाई थुक्नेछन्, तपाईँहरूलाई चाहिँ त्यति बेला तिरस्कार गर्नेछन्, त्यति बेला धिक्कार गर्नेछन्। आज त राजनीति चलखेलकै कारण आज राजनीति सत्ता कब्जा गर्नको निम्ति आज प्रचण्डले जसरी यो परिवारहरूलाई 17,000 मान्छेलाई मार्ने एउटा खेल खेलाइयो, भोलि तपाईँहरू पनि त्यसको बिल्ला बोकेर जान नपरोस्। त्यस कारणले म विनम्र अनुरोध छ, यो के अरे आह्वान छ द्वन्द्व पीडित परिवारको सबै दलका शीर्ष नेताहरूले चाहिँ यो विषयमा ध्यान जाओस् र आम नागरिकको पनि जाओस्, आम द्वन्द्व पीडितको पनि ध्यान आकर्षण होस्। यो मानवाधिकार ठुला ठुला मानवाधिकार कर्मी, मिडिया ठुला ठुला जसले खिचिराख्नु भएको, अझै म अन्य मिडियाहरूलाई पनि आह्वान गर्न चाहन्छु, हाम्रा युट्युबबाट, हाम्रा ठुल्ठुला च्यानलबाट यी कुराहरूलाई जाओस् र अन्तर्राष्ट्रिय जगतले पनि यसलाई हेरोस् भन्ने चाहन्छु। हस्,
आफ्ना माग पूरा नभएसम्म आन्दोलन जारी राख्ने उनीहरूले बताएका छन्। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 को विरोध गर्दै द्वन्द्व पीडितहरूले आफ्नो आन्दोलन जारी राखेका छन्। आन्दोलनकारीहरूले पीडितलाई उन्मुक्ति दिन ल्याइएको विधेयक संशोधन गर, द्वन्द्वमा बेपत्ता भएका नागरिकलाई सार्वजनिक गर, घाइते, अशक्त तथा अङ्गभङ्ग भएकाहरूको उपचारको ग्यारेन्टी गर, द्वन्द्वका पीडितलाई कतिन्जेल ढाँट्छौ, लुटिएको सम्पत्ति फिर्ता गर लगायतका विभिन्न माग राखिएको प्ले कार्ड लिएर प्रदर्शन गरेका थिए।
मेरो नेपाली सेनामा श्रीमान हुनुहुन्थ्यो, माओवादीले चाहिँ मारेको। हामी आज 27औं दिनसम्म यो विधेयक जुन सरकारले ल्याएको छ, यो विधेयकमा हाम्रा कुराहरूलाई नपरेपछि हामीले चाहिँ यसलाई संशोधन गरेर लैजान पर्छ र के अरे जुन सुरक्षाकर्मी परिवार र माओवादी पीडित परिवारलाई खासै यो विधेयकले समेट्ने गरी ल्याइएको छैन, यो विभेदपूर्ण विधेयक छ भनेर हामीले चाहिँ सरकारलाई पटक पटक ध्यान आकर्षण पनि गराएका छौँ र यो ध्यान आकर्षण गराउँदा पनि राज्यले हामीलाई नसुने जस्तो गरिसकेपछि हामीले यो फास्ट्र्याकबाट विधेयकलाई पास गरेर लैजाने तयारी गरिसकेपछि हामीले धेरै पटक सरकारलाई भेटेर सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू, प्रधानमन्त्रीज्यू लगायत र सभामुख लगायत हामी सबैलाई, सबै माननीयज्यूहरूलाई पनि हामीले भेटिसकेका छौँ। उहाँहरूलाई चाहिँ हाम्रा यी कुराहरूलाई चाहिँ संशोधन गरेर लैजानुपर्छ भनेर राज्यलाई बुझाइसकेका छौँ। त्यस कारणले गर्दा अहिले संसद चलेको बेला चाहिँ र यो समितिलाई फास्ट्र्याकमा लैजाने तयारी भएको हामीले मिडिया मार्फतै सूचना पाइसकेपछि हामी चाहिँ आन्दोलित भएका हौँ। त्यस कारणले गर्दा हामी के भन्छौँ भने सरकारलाई जुन एउटा परिभाषा गरिएको छैन, निशस्त्र सशस्त्रको परिभाषा क्लियर गरिएको छैन, पीडकलाई उन्मुक्ति दिने र पीडितलाई न्याय नदिने खालको विधेयक भइसकेपछि यो हरेक अक्षर त्यसमा कस्तो खालको ल्याइएको छ भन्दाखेरि झुक्याइने खालको चाहिँ विधेयकमा चाहिँ अक्षर शब्दहरू छ, त्यसमा चाहिँ वा र या भोलि गरिनेछ भन्ने कुराहरू गरिएको छ। त्यस कारणले पीडितलाई भोलि यो खालको हामीले चाहिँ गर्नेछौँ भन्ने खालको कुराहरू यदि त्यसमा संशोधन गरेर ल्याउन सरकारलाई चाहिँ हामीले आह्वान गरेका छौँ र त्यस कारणले गर्दा आज हामी विभिन्न जिल्लाबाट विभिन्न ठाउँबाट साथीहरू चाहिँ आउनु भएको छ यो आन्दोलनमा र कति साथीहरू बिरामी हुनुभएको छ यही आन्दोलनमा। आज 27औं दिन बस्दाखेरि हामीलाई साँच्चै भनौँ भने नितान्त हामी कसैसँग पनि हामी परिचालित नगरे स्वस्फूर्त द्वन्द्व पीडित, जस्तो मैले मेरो श्रीमान गुमाएँ, कैयौँको अब बेपत्ता हुनुहुन्छ परिवारहरू होइन, माओवादीबाट बेपत्ता भएको परिवारहरू हुनुहुन्छ। त्यस कारणले गर्दा अहिले यो विधेयक जुन जाल झेल गरेर होइन, फास्ट्यागको बाटोबाट लैजान खोजेछ। यो बाटोलाई यसलाई रोकेर अन्तर्राष्ट्रिय जगतले पनि मान्ने खालको चाहिँ राष्ट्रिय मानवाधिकार आयोगले पनि यसलाई सुझाव दिइसकेको छ। यो विधेयकमाथि चाहिँ सुझाव दिइसकेको ती सबै मानवाधिकार कर्मीहरूले दिएका सुझावलाई पनि छलफल गरेर पीडितमुखी चाहिँ यो विधेयकलाई ल्याइनुपर्छ भन्ने विषयमा चाहिँ हामी आन्दोलित भएका हौँ। र आज 27 दिनसम्म यो राज्यले कहीँ कतै हामीलाई चाहिँ बोलाएर कहीँ छलफल पनि नगरिएको र हामी आफ्नै बल जबरजस्तीले हामी चाहिँ म आफैले तपाईँहरूले हाम्रो विषयमा चाहिँ बोलिदिन पर्यो भनेर सबै के अरे सभासद माननीय प्रतिनिधि सभाका माननीय सदस्यज्यूहरूलाई पनि हामीले पुरा दिइसकेका छौँ र हाम्रा हेडक्वार्टरमा तिनवटै प्रधान सेनापतिका कार्यालयमा पनि हामीले चाहिँ यो विधेयक पुर्याइसकेका छौँ। र यति बेला हामीलाई हाम्रो प्रधान कार्यालयले पनि हामीलाई चाहिँ सहयोग गर्नुपर्छ, किन भन्दा उहाँहरूले दिएको आदेशले हाम्रा श्रीमानहरू चाहिँ हिजो शहीद हुनुभएको हो। उहाँहरूकै अङ्गरक्षक हुँदा चाहिँ आज हाम्रो श्रीमानहरू शहीद हुनुभयो। उहाँहरूले दिएको आदेश पालना गर्नुभयो। आज आदेश दिने र हिजो मार्ने एउटै ठाउँमा हुनुहुन्छ सरकार। हिजो धेरै धेरै आफ्ना पार्टीका कार्यकर्ता पनि मर्नु भएको छ उहाँहरूको, होइन, उहाँहरूको खातिर पनि उहाँहरूले यो देश र राष्ट्रलाई शान्ति चाहिन्छ भने फेरि पनि पहिला मलमपट्टि चाहिँ यो द्वन्द्व पीडितलाई लगाइनुपर्छ, अनि मात्र यो देशमा चाहिँ शान्ति आउँछ। हामीले पनि शान्ति चाहेका छौँ। र म अहिले पनि तिनवटै विभागका हेडक्वार्टरलाई भन्न चाहन्छु, तपाईँहरूले हिजो एउटा सिपाहीलाई परिचालन गर्नुभयो, आज त्यही सिपाहीका परिवारहरू रोडमा भौतारेका छन्, रोएका छन्। आज 27 दिनसम्म पानी पनि हामीले राम्रोसँग खान नपाउने अवस्थामा छौँ। त्यस कारणले गर्दा हाम्रो हेडक्वार्टरलाई पनि ध्यान आकर्षण जाओस् प्रधान सेनापतिज्यूहरूलाई, किन भन्दा तपाईँहरूले दिएको आदेश, तपाईँहरूले हिजो सरकारको आदेश तपाईँहरूले मान्नुभएको, प्रधानमन्त्रीको आदेश हिजो तपाईँहरूले मान्नुभएको, गृह मन्त्रालयको आदेश तपाईँहरूले मान्नुभएको, आज त्यही आदेश मान्दा आज तपाईँहरूका सिपाही हिजो तपाईँका सिपाहीका पत्नीहरू हेर्नुहोस् आज रोडमा तपाईँहरूसँगै हिजो हातेमाले गरेका घाइतेहरू आज यो व्हिल चेयरमा चाहिँ पिसाबको थैली बोकेर यो आन्दोलनमा आउनु भएको छ। यो रहर होइन, यो बाध्यता हो हामीलाई। यो अब बन्ने ऐनमा चाहिँ हामी यदि संशोधन गरेर परिएन भने चाहिँ हामी यो भोलि हाम्रो पुस्ता, हाम्रो इतिहासले पनि यो विधेयक, यो बन्ने कानुनमा चाहिँ अन्याय छ भनेर फेरि पनि अबको सात पुस्ताले चाहिँ यो यस्तो आन्दोलित नहोस्, होइन, यो नहोस्, हाम्रै पालामा हामीले नै न्याय पाउनुपर्छ भनेर यो आन्दोलन गरेका छौँ। विशेष गरी समिति बनाएर द्वन्द्व पीडितलाई पनि त्यो समितिमा राखेर विशेष गरी यो परिवार जुन आन्दोलित हुनुभएको छ यो परिवारलाई छलफलमा राखियोस्। हामी चाहिँ हाम्रा माग मुद्दाहरूमा चाहिँ तपाईँहरूसँग हामी एक एक के अरे अक्षर छलफल गर्न चाहन्छौँ।
मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन, द्वन्द्व हिंसा अन्त्य गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। लुटेको सम्पत्ति फिर्ता गर, जनताको सम्पत्ति फिर्ता गर। हाम्रो आन्दोलन जारी छ।